दर्शकवृन्द नमस्कार। आज हामी खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत पर्ने एउटा निकै सुन्दर अनि ऐतिहासिक गाउँ धितुङ गाउँको भ्रमण गर्न जाँदैछौँ। धितुङलाई किराँत चामलिङ राईहरूको भाषामा भेटियो भनिन्छ। आज हामी यही भेटिएको धितुङ गाउँको भ्रमण गर्न जाँदैछौँ। आखिर यो धितुङ गाउँ कसरी भेटियो त? यस विषयमा छुट्टै ऐतिहासिक कहानी रहेको छ। नेपाल एकीकरणको बेला पृथ्वीनारायण शाहका सेनाहरूले हालको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत रहेको होइलेसुङ गढीको कब्जा गरी सबै किराँती सेनाहरूलाई बन्दी बनाइसकेको अवस्थामा यता खामतेल गढीबाट सहयोगको लागि जाने दुईजना मात्र बाँकी रहेका र ती दुईजना पनि श्रीमान श्रीमती थिए। त्यसपछि के भयो वास्तविक कुरा हामी धितुङका स्थानीयवासीसँग अगाडि कुराकानी गर्ने नै छौँ। त्यसै गरी किराँत राईहरूको उद्गम थलो तुवाचुङ डाँडाको बारेमा त यहाँहरूले सुन्नु र देख्नु भएकै छ। यही धितुङ गाउँमै एउटा यस्तो ठाउँ छ जसलाई लावाचुङ भनिन्छ। आखिर लावाचुङ के हो अनि त्यहाँ खास के छ त? आज हामी त्यस बारेमा पनि प्रस्तुत गर्नेछौँ। धितुङ गाउँको सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै आत्मा बस्ने ठाउँको पनि अवलोकन गर्नेछौँ। आजको भिडियो ऐतिहासिक जानकारी समेटिएको रहेको छ। अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पक्कै पनि एउटा महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। त्यसैले अन्तिमसम्म हेरी केही मनोरञ्जन अनि केही जानकारी पनि लिनुहोला। आउनुहोस्, आज ऐतिहासिक महत्त्व बोकेको धितुङ गाउँको भ्रमण गरौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ, खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको एउटा निकै ऐतिहासिक महत्त्व बोकेको गाउँ धितुङ गाउँको भ्रमण गर्न जाँदैछौँ। धितुङ गाउँ चाहिँ वास्तवमा पानीको अभाव भएको ठाउँ पनि रहेको छ अनि धितुङ गाउँको बारेमा चाहिँ एउटा छुट्टै ऐतिहासिक कहानी पनि रहेको छ, जुन कहानी आज हामी त्यहाँ पुगेर त्यहाँको दृश्य अवलोकनसँगै त्यहाँका स्थानीयवासीहरूसँग यस विषयमा विशेष कुराकानीहरू पनि गर्नेछौँ। अब हामी यो दिक्तेल बजारबाट धितुङ गाउँतर्फ जाँदैछौँ। धितुङ गाउँतर्फ जानलाई चाहिँ दिक्तेल बजारबाट मध्यपहाडी लोकमार्ग हुँदै खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत रहेको बर्खेटारबाट केही अगाडि ऐसेलु खर्क भन्ने ठाउँसम्म पुग्नुपर्ने हुन्छ अनि ऐसेलु खर्कबाट चाहिँ ओह्रालो झरेर धितुङ गाउँतर्फ पुग्न सकिन्छ। हामी बाटोमा जाँदा देखिने विभिन्न ठाउँहरूको दृश्यहरूलाई पनि केही मात्रामा समेट्दै धितुङ गाउँसम्म पुग्नेछौँ अनि धितुङ गाउँको सुन्दर दृश्यहरू अवलोकन त गर्ने नै छौँ। त्यसपछि धितुङ गाउँको ऐतिहासिक रोचक कथाको बारेमा पनि त्यहाँका स्थानीयहरूसँग आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। अब हाम्रो यात्रा सुरु गरौँ है त। चिसाङ सर, हामी हुर्लुङमा आइपुग्यौँ।
हजुर,
यहाँ आएर अब चिया खाउँ कि कफी?
अब कफी खानुपर्छ, कालो कफी खाने।
कालो कफी खाने?
त्यसपछि हाम्रो यात्रा भनेको हलेसी तुवाचुङ नगरपालिका 8 धितुङको यात्रा हुन्छ।
धितुङ भनेको ठाउँ चाहिँ अब आजसम्म मैले देखेको छैन, पहिलोपटकको यात्रामा छौँ। कस्तो छ होइन, निकै सुन्दर गाउँ छ अरे भन्ने कुरा सुनिएको छ।
अब मैले पनि सुनेको त्यही हो।
अनि हाम्रो साथमा आज चिसाङ सर हुनुहुन्छ, त्यसै गरी यता राजकुमार सर, हेलो भनिदिनु दर्शकहरूको लागि।
अब
हेलो,
अनि हुर्लुङमा आइयो, हुर्लुङमा आएर के खाने?
मलाई चाहिँ सेतो मनपर्छ है कफी।
एकदम सेतो हो? ए ल ठिक छ, ठिक छ। अब आफ्नो इच्छा।
चिसो, अझै चिसो हटायो।
अनि ग्रिन सिग्नलमा चिया कफी नखाई त जानै मन लाग्दैन। हामी अब ग्रिन सिग्नल होटलतर्फ प्रवेश गर्दैछौँ।
माथि सेतो देखिरहेको।
अब चाहिँ हामी कफी खान लाग्यौँ। हामीले दुध कफी अर्डर गरेको थियो तिनवटा चाहिँ। अब यहाँ बिहानै भएको कारणले दुध चाहिँ आइ नपुगेको कारणले चाहिँ हामी ब्ल्याक कफी नै खान लागिरहेछौँ। चिसाङ सरको चाहिँ ब्ल्याक नै फेभरेट हो होइन? तपाईँलाई त ढुक्क भयो होला।
मलाई चाहिँ मजा।
खुसी हो। मलाई चाहिँ पुरै सेतो चाहिन्थ्यो, माथि मात्रै सेतो भयो।
ल ठिक छ, एक पाटे भयो है।
हुर्लुङमा कफी खाइयो बिहानैको मौसममा, न्यानो भइरहेछ घाम। अनि अब हामी धितुङ गाउँतर्फ जाँदैछौँ। हामीसँग दुईजना साथीहरू हुनुहुन्छ।
डाइरेक्ट धितुङमा भेट्ने हामी।
अब डाइरेक्ट धितुङमा होइन, बाटोमा काहीँ काहीँ क्लिपहरू लिँदै जानुपर्छ। ओके ल, यात्रा सुरु गरौँ है त। दर्शकवृन्द, हामी यतिखेर यो मालाथुम्की भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ यतापट्टि अहिले गुराँस फुल्न थालिसकेको अवस्था छ। अनि केही माथि यो तयामा, खियामा र रोइसाकुले भएको ठाउँमा चाहिँ यो पाखाभरि रातम्मै भएर गुराँस फुल्न थालिसकेको अवस्था छ। यहाँको दृश्य साह्रै सुन्दर देखिरहेको छ। आज हामी हलेसीको एउटा निकै सुन्दर गाउँ धितुङ गाउँतर्फ जाँदैछौँ। अब यहाँबाट केही अगाडि बर्खेटार अनि बर्खेटारबाट फेरि ऐसेलु खर्कबाट चाहिँ हामी बाटो मोड्नुपर्ने हुन्छ। अब धितुङ चाहिँ म पहिलो पटक जाँदैछु, के कस्तो छ त्यो दृश्यहरू तपाईँहरूमाझ सेयर गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला है त। दर्शकवृन्द, हामी यतिखेर यो हलेसी मन्दिरको नजिकै ऐसेलु खर्क भन्ने ठाउँमा आइसकेका छौँ। आज हामी यो खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत नै पर्ने निकै सुन्दर धितुङ गाउँको भ्रमण गर्न जाँदैछौँ। अब यो हलेसी मन्दिर चाहिँ यतापट्टि देख्न सकिन्छ। अब हामी चाहिँ यो मध्यपहाडी लोकमार्गलाई छोडेर यतातर्फ लाग्नेछौँ अनि धितुङ गाउँतर्फ जानेछौँ। मेरो चाहिँ धितुङ गाउँको पहिलो भ्रमण, गाउँ निकै सुन्दर छ अरे भन्ने कुरा सुनिएको छ। अब के कस्तो छ, त्यहाँका मानिसहरूको चाहिँ अवस्था के कस्तो छ त्यो बारेमा पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ अनि धितुङ गाउँको दृश्यहरू समेट्नेछौँ। अब हामी यो अफरोड हुँदै धितुङ गाउँतर्फ लाग्नेछौँ। अब लागौँ है त। हाम्रो साथीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। यहाँ दो बाटो थियो, कता हो बाटो भनेर थाहा नपाएपछि चाहिँ यहाँ हामी पनि पर्ख्यौँ। दर्शकवृन्द, हामी चाहिँ यतिखेर यो नमुना भन्ज्याङ भन्ने गाउँमा आइसकेका छौँ। यतापट्टि बाक्लै घरहरू देख्न सकिन्छ। अनि बाटो चाहिँ अब ओह्रालै ओह्रालो रहेछ धितुङसम्म नै। धुलो छ, अब अफरोड बाटो हो, यस्तो त भइ नै हाल्छ।
दर्शकवृन्द, हामी यतिखेर यो खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको निकै सुन्दर गाउँ धितुङ गाउँमा आइसकेका छौँ। यतापट्टिको दृश्य धितुङ गाउँको दृश्य, घरहरू यहाँ बाक्लै रहेका छन्, गाउँ पनि निकै सुन्दर छ। अनि यो गाउँ चाहिँ खास गरी सुक्खा क्षेत्र भएको कारणले यहाँ पानीको निकै अभाव हुने गर्दछ। हामीले बाटोमा आउँदा ठाउँ ठाउँमा खानेपानीका ट्याङ्कीहरू पनि देखिरहेका थियौँ। खास गरी यो धितुङ गाउँमा चाहिँ यहीँको मूल चाहिँ कहीँ छैन अरे, पानीको मूल यहीँ उत्पन्न भएको अथवा उत्पत्ति भएको पानीको मुहान चाहिँ कहीँ नभएको कारणले यो गाउँलाई चाहिँ बाहिरबाट पानी ल्याएर खुवाइएको भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूबाट हामीले जानकारी पायौँ। अब यो धितुङ गाउँको एउटा छुट्टै ऐतिहासिक महत्त्व पनि रहेको छ। यो धितुङ गाउँ कसरी धितुङ नाम रहन गयो भन्ने विषयमा चाहिँ आज हामीलाई जानकारी गराउनको लागि यहाँको स्थानीयवासी एकजना शिक्षक पनि हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ एकजना दाई भन्नुपर्छ मैले, उहाँसँग म विशेष यस गाउँको बारेमा कुराकानीहरू गर्न गइरहेको छु। सर्वप्रथम दाई हजुरलाई स्वागत छ।
स्वागत हजुर।
हजुरको परिचय बताइदिनुहोस् न अलिकति।
मेरो नाम रकम रदुङ।
हजुर
हजुर, पेसाले टिचर, पत्रकारितामा पनि सामान्य सितिमी सहसम्पादक र मुन्दम मासिक आजीवन सदस्यमा रहेको छु।
हजुर हजुर। अनि यो गाउँ धितुङ एउटा विशेषता चाहिँ अब हामीले बुझ्दाखेरि एउटा सुक्खा क्षेत्र, खानेपानीको अभाव भएको क्षेत्र पनि भन्ने भनाइ छ। वास्तवमा यहाँको दृश्यहरू हेर्दाखेरि अलिकति सुक्खा जस्तो पनि देखिन्छ। अनि यो गाउँको ऐतिहासिक महत्त्वको विषयमा चाहिँ कुरा गर्नुपर्दा यो धितुङ गाउँको नामाकरण चाहिँ कसरी रह्यो भन्ने सम्बन्धमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, धितुङ गाउँको सम्बन्धमा उत्पत्तिको बारेमा मैले सुने बुझेअनुसार आफूले परिकल्पना गरेर भन्ने कुरा केही रहेन। हाम्रा पूर्वज बडाबाहरूले भनेअनुसार धितुङ गाउँ पहिले यही धितुङ गाउँलाई मात्रै भन्ने गरिन्थ्यो। अहिले चाहिँ वडा नै भएको छ। यो वडाको क्षेत्रफल त धेरै नै छ, गाविस पश्चात वडा भयो। र यो धितुङ गाउँको उत्पत्तिको इतिहासलाई कुरा गर्दाखेरि होलेसुङ राजधानी रहेको थियो र त्यहाँ भनिछिन् उहाँ हेर्नु त हाम्रा सबै मैया पाछाहरू अर्थात् दाजुभाइहरू त सबै मारिसके रहेछन्, अब हामी त्यो ठाउँमा नपुगौँ फर्कौँ भनेर चाहिँ त्यो ठाउँमा लडाइँ भइरहेको ठाउँमा कोट डाँडामा नपुगी फिरेछन्। फिर्ने क्रममा उनीहरू फिर्दै फिर्दै आउने क्रममा हलेसी कार्तिके भन्ने ठाउँबाट चाहिँ उनीहरू फर्केछन्। जङ्गल जङ्गलको बाटो रहेछ। फिर्दा कार्तिके हुँदै बायकु तरिसकेपछि शाहका सेनाहरूले पिछा गर्दै आउँदा उनीहरूलाई देखेछन्। देखिसकेपछि तत्कालीन अवस्थाको बाणले प्रहार गर्दाखेरि श्रीमानलाई चाहिँ खुट्टामा लागेछ र घाइते भएछ। घाइते हुँदाखेरिको अवस्थामा उनी घाइते भए र रगताम्य भए, रगतपक्ष भए। उनीहरू भाग्दै भाग्दै आउन त आइरहेकै थिए। जोस अहिले तुनपा 8 वाछिम भन्छन् त साबिक धितुङ गाविस वार्ड नम्बर 7 यो वाछिम भन्छन्। वाछिम मुनि त्यो ठाउँमा चाहिँ एउटा जोस आइपुग्दाखेरि पारीबाट चाहिँ शाहका सेनाहरूले देखेर प्रहार गर्दाखेरि घाइते भए। घाइते भइसकेपछि उनीहरू भाग्दै भाग्दै दुईजना आएर धेरै ओर आइसकेपछि एउटा साउने खोला भन्छन्। त्यो साउने खोला नजिक आइपुगिसकेपछि होइन हौ श्रीमती, म मेरो जसरी भए पनि अब हत्या गर्ने नै भयो शाहका सेनाहरूले, मलाई ज्यादै तिर्खा लागिरहेको छ, त्यो तिर्खा प्यास मेटाउनको लागि तिमीले जहाँ गएर भए पनि मलाई पानी ल्याइदिनु, म पानी पिएर म यहीँ मर्छु भनेर चाहिँ श्रीमानले चाहिँ बाचा गरेछन्। अनि श्रीमतीले चाहिँ पानी खोज्नको लागि हतारिँदै नौलो ठाउँ कहाँ पाइन्छ भनेर चाहिँ खोज्दै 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 आउँदाखेरि त धेरै ओर पानी भेटिरहेछन्। त्यहाँ पानी रहेछ। अनि पानी भेट्दाखेरि त धितुङ भनेर चाहिँ उनलाई त्यो पानी खोज्न मात्रै धुन थियो, उनलाई त्यो भाषाको बारेमा खासै केही थाहा भएन। धितुङ भनेर चाहिँ भनिरहेछन्। धितुङ भनेको चाहिँ भेटेँ भन्ने शब्द हुन्छ। त्यस कारणले गर्दाखेरि यो धितुङ नाम रहन गएको भनेर भनाइ चाहिँ हाम्रो बडाबाहरूले बाजेहरूले चाहिँ गर्नुहुन्थ्यो। र त्यहाँ पानी भेटिसकेपछि त्यो पानी लिएर श्रीमानलाई पानी पिलाउन पुगेछन्। अनि श्रीमान चाहिँ त्यही एउटा बाटो मुनि खोल्सामा कता अब उनी भाग्ने अवस्था नभइसकेपछि उनी त्यहीँ बसेछन्। त्यस पश्चात श्रीमानले चाहिँ एक शब्द मात्रै, एक दुई शब्द श्रीमतीलाई चाहिँ के आज्ञा गरेछन् भने, ल तिमी जाऊ जाऊ। श्रीमती चाहिँ जस दोजिया रहेछ तत्कालीन अवस्थामा। अनि तिमी जाऊ, यदि छोरो जन्मे राख्नु, छोरी जन्मे फ्याँक्नु भनेर आदेश दिएछन्। अब तत्कालीन अवस्थामा पुरुष प्रधान देश भएको कारणले हुनसक्छ, उनले त्यही कुरालाई स्वीकारेर चाहिँ उनी फिरे र श्रीमानलाई त्यही मार्ने काम सेनाद्वारा भयो। अनि धितुङ भनेर चाहिँ भेटेँ भनेको आधारमा नै यो धितुङ गाउँको नाम रहेको, नामाकरण भएको भन्ने भनाइहरू चाहिँ सुनिन्थ्यो हजुर।
हुन्छ, जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धन्यवाद छ।
धेरै धन्यवाद हजुरलाई पनि सर।
हस्। पृथ्वीनारायण शाहले होइलेसुङ गढीमा युद्ध गरेपछि जब दुईजना किराँती सेनाहरू श्रीमान श्रीमती भाग्न सफल भए, भागेर आउँदै गर्दाखेरि श्रीमतीले पानी भेटाएको कुवा चाहिँ यो रहेको छ। यो कुवा चाहिँ अहिले यो खडेरीले सुकिसकेको अवस्था छ, तर त्यतिखेरको विगतको इतिहासको कुवा अनि यो ठाउँमा चाहिँ आएर पानी भेटाएपछि उनले चाहिँ धितुङ भनिन्, जुन धितुङ भनेको चाहिँ चामलिङ भाषामा भेटियो भन्ने अर्थ लाग्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँको स्थानीयबाट जानकारी पायौँ। दर्शकवृन्द, धितुङ गाउँको नाम धितुङ कसरी रहन गयो भन्ने विषयमा हामीले यहाँका स्थानीयवासी आदरणीय दाई रकम रोदुङसँग कुराकानीहरू गरिसक्यौँ। अब हामी यही धितुङ गाउँमा रहेको एउटा ऐतिहासिक स्थल जसलाई लावाचुङ भनिन्छ, किराँत चामलिङ राईहरूको भाषामा लावा भनेको आत्मा, त्यसै गरी चुङ भनेको डाँडा, अर्थात् आत्मा बस्ने घर रहेको छ केही माथि। हामी त्यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ अनि त्यस विषयमा पनि यहाँका स्थानीयवासीसँग जानकारीमूलक कुराकानीहरू गर्न जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर यो ऐतिहासिक स्थल लावाचुङमा आइसकेका छौँ। खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत रहेको यो लावाचुङ पनि यो किराँतहरूको एउटा ऐतिहासिक स्थल रहेको छ। यस विषयमा हामीले छुट्टै जानकारी यहाँको स्थानीय बासिन्दासँग गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ यहाँको दृश्यहरू के कस्तो छ त प्रत्यक्ष हेरौँ भनेर चाहिँ म पनि आएको छु। दर्शकवृन्द, धितुङ गाउँको नामाकरणको विषयमा हामीले पुरानो ऐतिहासिक जानकारी यहाँका स्थानीयवासीसँग लिइसकेका छौँ। अब यो धितुङ गाउँमा चाहिँ एउटा ऐतिहासिक स्थल पनि रहेको रहेछ जसलाई लावाचुङ भनिँदो रहेछ। यो लावाचुङ के हो, यसको बारेमा विशेष जानकारीमूलक कुराकानीहरू गर्नको लागि हाम्रो साथमा यहाँको स्थानीयवासी एकजना सर। सर्वप्रथम हजुरलाई नमस्कार, हजुरको परिचय गरिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ राजकुमार राई, घर यही हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8, बोखुवा भन्ज्याङ भन्ने छ।
हजुर, धितुङ। ए हजुर, अनि यो लावाचुङ भनेको के हो अनि यसको बारेमा चाहिँ जानकारी गराइदिनुहोस् न अलिकति।
वास्तवमा लावा चुङ, लावा भनेको चाहिँ सातो यानि कि आत्मा र चुङ भनेको चाहिँ डाँडा।
हजुर हजुर
यो लावा चुङ भनेको हाम्रो जति पनि मानिसहरू मरिसकेपछि देह त्यहीँ छोडेर र आत्माले हामीलाई छोडेर गइसकेपछि रहने ठाउँ भनेको यो लावा चुङ। यो डाँडामा चाहिँ लावा चुङ भन्नुको मतलब आत्मा रहने ठाउँ। यसको एउटा इतिहास छ, इतिहासको बारेमा पनि म बताउन गइरहेको छु। हाम्रा मभन्दा पूर्वज धामी, हामी मोपा भन्छौँ, उहाँहरूले भनेअनुसार यो खोलिम्पा भन्ने ठाउँ छ यहाँ तल। खोलीको उम्पा इम्पा भनेको जङ्गलको राजा बस्ने ठाउँ, बाघ लाग्ने ठाउँ। जति पनि यहाँ घाँस दाउरा गर्न जाने हाम्रा ती बालबच्चादेखि लिएर वृद्ध वृद्धाहरू हुनुहुन्थ्यो, उहाँहरू कहिले घर नफर्किनु हुने सक्नु छ, कहीँ न कहीँ हराउने। अनि कारण के हो त भन्दाखेरि अब ngoपा यानि कि धामी राखेर हेर्दै जाँदा हेर्दा कोर्दाखेरि आत्मा भड्किरहेको, रोइरहेको, कोही कोही के भइरहेको, अनि त्यो उहाँले त्यो जुन ध्यान दृष्टिले हेर्दाखेरि त्यो देख्नु भएछ कि, अनि यो डाँडामा देख्नु भएछ। अनि के भयो त, किन त यस्तो तिमीहरूलाई चाहिँ के भयो भन्दै जाँदाखेरि अनि त्यो आत्माले चाहिँ के भनेछ भने जुन लावाले चाहिँ अनि हामीलाई यो जङ्गलको राजा यानि कि बाघले हामीलाई खाएर मारेको छ, हामी यस्तरी तडपिरहेको छौँ, न त जान सक्यौँ अन्तै न त रहन सक्यौँ भन्दै जाँदाखेरिको अवस्थामा धामीले हाम्रो चाहिँ के छ भने यो चुङ भनेको डाँडा डाँडा छ, यो लावा चुङ, अनि माथि छ तुवा चुङ, अनि सिलिङ चुङ, हुँदै हुँदै स्वर्ग पठाउने काम चाहिँ धामीले गर्छ हाम्रो यो अनुसार, यो मुन्धुम अनुसार। अनि यो लावा चुङ भनेको चाहिँ लावा आत्मा, चुङ डाँडा, आत्मा रहने डाँडा हो, त्यसरी नामाकरण रहन गएको। यो सबै चाम्लिङ भाषामा रहेको नामहरू हुन्।
ऐतिहासिक स्थल लावाचुङको बारेमा जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, ऐतिहासिक महत्त्व बोकेको हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको धितुङ गाउँ वास्तवमा सुन्दर पनि रहेछ अनि यहाँको ऐतिहासिक कहानी त झन् मनै छुनै लाग्यो। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य बताइदिनु होला अनि भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। यदि तपाईहरुले हाम्रो यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी आगामी दिनहरूमा पनि यस्तै हाम्रा गाउँठाउँहरूमा रहेका ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू अथवा ऐतिहासिक स्थलहरूको दृश्यहरू अवलोकनसँगै त्यहाँको जानकारीमूलक दृश्यहरू प्रस्तुत गर्ने जमर्को गरी नै रहनेछौँ। त्यसैले हामीसँग जोडिन नबिर्सनुहोला भन्दै आजको लागि भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति धेरै आभार प्रकट गर्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।